नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको आस्थाको केन्द्र देवभूमि रामेछापको ऐतिहासिक एवं पौराणिक श्री खाँडादेवी शक्तिपीठ। देवभूमि रामेछापको खाँडादेवी गाउँपालिकामा अवस्थित श्री खाँडादेवी मन्दिर अत्यन्तै शक्तिशाली शक्तिपीठका रूपमा परिचित छ। यहाँ चैते दशैँ र बडा दशैँका बेला ठुलो मेला लाग्ने गर्दछ। धार्मिक किंवदन्ती अनुसार रोसी खोला र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको कुशेश्वरमा देवीले शुम्भ निशुम्भ नामका राक्षसलाई वध गरी नदीमा खड्ग पखालेर हाल खाँडादेवी मन्दिर रहेको स्थानमा सो खड्ग गाडी त्यसपछि दोलखाको कालिन्चोकमा पुगी अन्तर्ध्यान हुनुभएको जनविश्वास रहेको छ। पुजारीमा देवी चढेको बेला बताए अनुसार विक्रम सम्वत 1515 माघ 15 गते मङ्गलबारका दिन खाँडादेवीको शिला उत्पन्न भएको हो। मन्दिरमा आज पनि विक्रम सम्वत 1573मा चढाइएका घण्टाहरू भेट्न सकिन्छ। खाँडादेवीको शक्तिबाट प्रभावित भई चढाइएका घण्टा, त्रिशूल, शिलालेख तथा अन्य विभिन्न अभिलेखहरूले पनि यो मन्दिर निकै प्राचीन रहेको सङ्केत गर्छन्। नेपाल एकीकरणका क्रममा श्री 5 पृथ्वीनारायण शाहले पूर्वी किल्लालाई सुदृढ बनाउन सिन्धुली गढीपछि खाँडादेवी परिसरलाई सहायक गढीका रूपमा निर्माण गराएको इतिहास पाइन्छ। हाल उक्त किल्लाका भग्नावशेष मन्दिर परिसरमै देख्न सकिन्छ। जनश्रुति अनुसार अङ्ग्रेजसँगको युद्धमा विजय प्राप्त गर्न पृथ्वीनारायण शाहले श्री खाँडादेवीसँग आशीर्वाद लिनुभएको थियो। सिन्धुली गढीको विजयपछि खाँडादेवीको पवित्र शिलालाई राजधानीमा ल्याई प्रतिष्ठापित गर्ने योजना बनाएर आफ्ना सेनालाई आदेश दिनुभएको थियो। सेनाले कतै पनि नबिसाई ल्याएको शिलालाई साँगामा बिसाउँदा शिला अलप भयो। त्यसपछि भक्तपुरको खोपी ढुङ्गामा ल्याएर बिसाउँदा पनि शिला पुनः अलप भयो। त्यसपछि खाँडादेवीको शिला राजधानीमा ल्याउन नसकिएपछि पृथ्वीनारायण शाहले कमलामाईलाई परेवा, मङ्गला देवीलाई भाले, भैरव देवलाई राँगा, गणेशलाई सेतो पोथी र श्री खाँडादेवीलाई हाँस तथा बोका बलि दिने आदेश दिनुभएको थियो भन्ने जनश्रुति प्रचलित छ। खाँडादेवीलाई राजधानीमा ल्याउन नसक्नुको अर्को रोचक प्रसङ्ग पनि प्रचलनमा छ। रामेछापको गेलुका सन्मान पहरी र दुमना पहरीको कोखबाट सुकमाया नामकी 32 लक्षणयुक्त कन्या जन्मेकी थिइन्। उनलाई रानी बनाउन राजाले दरबार लगेका थिए, तर दरबारमा सुकमाया खुसी नभएपछि उनलाई पुनः गेलु फर्काइयो। फर्किने क्रममा हालको खाँडादेवी परिसरमा आइपुगेपछि सुकमाया अलप भई तितेपातीको छाप्रो बनाएर मान्छेको आँखाबाट अदृश्य भई बसेकी भन्ने जनविश्वास छ। यही विश्वासका आधारमा आज पनि दशैंको बेला मन्दिरमा छानो स्वरूप तितेपाती चढाइन्छ। पहरी समुदायले अहिले पनि उहाँलाई आफ्नी चेलीका रूपमा श्रद्धापूर्वक पूजा गर्ने परम्परा कायम राखेका छन्। जय श्री खाँडादेवी माता, देवभूमि रामेछापको ऐतिहासिक, धार्मिक र सांस्कृतिक गौरवको धरोहर।